हिमाल हाम्रो गहना हो, हिमाल हाम्रो सम्पदा हो। सम्पदालाई जोगाइराखौँ, वातावरणमा ध्यान दिउँ, वातावरणमा ध्यान दिउँ। हस्त आदरणीय।
ग्यास उत्पादन ऊर्जा क्षेत्रको लागि पनि हाम्रो यो आजको माग हो। कोपहरूमध्ये अहिले तेस्रो तेल उत्पादन गर्ने देशमा भन्ने हाम्रो माग हो। त्यस कारणले गर्दा आज हामी यहाँ धरनामा बसिरहेका छौँ। ग्लोबल हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अल्प विकसित मुलुकहरूको भाग्य श्रमजीवीहरूको यो माग गर्ने र कार्यान्वयन गर्नको लागि र त्यस सम्बन्धी कार्य सरकार।
नमस्ते, म सीता लामा, जीवनको उपाध्यक्ष। पूर्ण जलवायु वित्तको मागको लागि चाहिँ हामीले आज यहाँ धरना गरेका हौँ। विशेष गरेर चाहिँ म ट्रेड युनियनको तर्फबाट प्रतिनिधित्व गर्ने, श्रमजीवी वर्गहरूको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ एकदम अन्याय भइरहेको छ। जलवायु परिवर्तनको एकदमै विकराल बढ्दो प्रकोपको कारणले गर्दाखेरि गरी खाने श्रमजीवी वर्गहरू चाहिँ पिल्सिएको छ, रोजीरोटी गुमाइरहेको छ। त्यस कारणले गर्दाखेरि जलवायु परिवर्तन COP29 चाहिँ नि अजरबैजानको बाकुमा हुँदैछ। त्यहाँ गरेको निर्णयले चाहिँ हाम्रो भविष्य चाहिँ नि निर्धारण गर्ने भएको कारणले गर्दा ध्यानाकृष्ट गराउनको लागि आज हामीले यहाँ धरना बसेका हौँ र हाम्रो सरकारलाई र ग्लोबल्ली त्यहाँ भाग लिने सम्पूर्ण सरकारहरूलाई पनि ध्यानाकृष्ट गराएका छौँ र न्यायपूर्ण वित्तको चाहिँ नि प्रबन्ध गर्नु पर्यो, त्यसको लगानी गर्नु पर्यो, त्यसको पारदर्शिता हुनु पर्यो र जलवायु परिवर्तनलाई तत्कालै चाहिँ नि न्यूनीकरण गर्नको लागि एक्सनमा जानु पर्यो र श्रमजीवी वर्गलाई पनि त्यो ठाउँमा चाहिँ नि प्रतिनिधित्व गराउनु पर्यो। श्रमजीवी वर्गको अधिकार भनेको मानव अधिकार हो। मानव अधिकार हनन गर्नु हुँदैन, असमानता गर्नु हुँदैन। त्यस कारणले गर्दा असमानताको विरुद्धमा हामी आज यहाँ धरनामा बसेका हौँ र ध्यान आकृष्ट गराएका हौँ। धन्यवाद।
नमस्ते, म रामप्रसाद सुवेदी, गैर सरकारी संस्था महासङ्घको अध्यक्ष। आज हामी जलवायु परिवर्तनले विश्वलाई पारेको प्रभावको विरुद्ध विश्वव्यापी ऐक्यबद्धताको लागि यहाँ जम्मा भएका छौँ। जलवायु परिवर्तनले हामी जस्ता अल्पविकसित राष्ट्रहरूलाई प्रत्यक्ष प्रभाव पारेको छ, जसले गर्दा रोजगारी गुमेको छ, मान्छेहरूको बस्ने थाकथलो गुमेको छ। आज हामी यो विश्वमा चाहिँ हिमालयनको देश भनेर चिनेका छौँ भनेदेखि अब बिस्तारै काला पहाडको देश भनेर चिनिने अवस्थामा छौँ। हरेक वर्ष हाम्रो जलवायु परिवर्तनको कारणले हिमालयको ग्लेसियरहरू घटेको छ र उच्च तापको कारणले प्रत्यक्ष रूपले चाहिँ खेतीपातीमा प्रभाव परेको छ र गरिब समुदायमा प्रभाव पारेको हुनाले हामी यो संसारलाई ध्यान आकर्षण गराउनको लागि आज हामी यहाँ एक ठाउँमा जम्मा भएका छौँ।
सरिता भूषाल, अखिल नेपाल किसान महासङ्घको उपमहासचिव। अब COP29 पनि हुँदैछ र अब संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक पनि हुँदैछ। यसमा चाहिँ अहिलेको जल्दो बल्दो र एकदम हट इस्यु भनेको यो जलवायु सङ्कटको विषय हो। यो विषयलाई चाहिँ न्यायोचित तवरले उठ्नुपर्छ। जो अल्पविकसित राष्ट्र छन्, विकासोन्मुख राष्ट्र छन्, यिनीहरूको पक्षमा यहाँका जोखिमयुक्त जीवन जलवायु सङ्कटले जुन अल्पविकसित देशका नागरिकहरूलाई जुन प्रभाव पारेको छ त्यसको पक्षमा चाहिँ त्यहाँ जोरदार रूपले आवाज उठ्नुपर्छ र त्यसका पक्षमा निर्णय हुनुपर्छ भनेर चाहिँ हामीले दबाब स्वरूप चाहिँ यो धरना कार्यक्रम गरेका हौँ आज।
सुमन प्रसाद पराजुली, म जिफन राष्ट्रिय कमिटीको सदस्य, जिफन आबद्ध रहेको Nepal trekking tower rafting airlines श्रमिकको केन्द्रीय कमिटीको अध्यक्ष पनि हो। यो आजको कार्यक्रम चाहिँ हामीले कोपनहेगनदेखि लिएर अस्ति चाहिँ हाम्रो 2024मा भएको कोप सम्मेलनमा जुन पारित भएको प्रतिबद्धताहरू त्यो चाहिँ हुबहु लागू गर्नुपर्छ र हामी जस्तो गरिब देश जस्तो विश्वमा रहेका गरिब देशले जलवायु परिवर्तनले निकै ठुलो असर परेको छ। तपाईँहरूलाई थाहा छ, हाम्रो हिमाल हिजो एकदम हिउँै हिउँले भरेको हिमालहरू त्यो आज त्यो कालो चट्टानको रूपमा भएको छ। हाम्रो हिउँ तालहरू जोखिममा छ, हाम्रो वनस्पतिहरू दिनका दिन लोप हुँदै गइरहेछ, चराचुरीहरू लोप हुँदैछ, मुहानहरू सुक्दैछ। साथसाथै जुन हिजोको चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव पनि नेपाल आएर अन्नपूर्ण रिजनमा घुमेर जाँदा हो, साँच्ची नै नेपालमा चाहिँ क्लाइमेट चेन्जले ठुलो असर परेर छ है। यो नेपाल जस्तो देशलाई चाहिँ हामीले के हेर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरो भएको छ। क्षतिपूर्ति पनि उनीहरूले जुन शर्त राखेको छ धनी राष्ट्रहरूले, त्यो हाम्रो स्वीकार्य छैन। उहाँले ऋण भन्नुभएको छ, हामी चर्को ब्याजमा ऋण लिने पक्षमा हामी नेपालले जानु हुँदैन, नेपाल सरकार त्यसमा गर्नु हुँदैन। हाम्रो विभिन्न सम्पदाहरू, हाम्रो चाहिँ हाम्रो पर्यावरणहरू दिनका दिन जुन हाम्रो स्वच्छ हावापानी प्रदूषित भइरहेको छ, त्यसको लागि हामीले चाहिँ ब्याजमा होइन, अनुदान चाहियो र हाम्रो क्षतिपूर्ति चाहियो भनेर नेपाल सरकारले त्यो चाहिँ आफ्नो मञ्चमा भन्नुपर्छ। र नेपाल सरकारले ऋण लिएर आएर चर्को ब्याजमा राष्ट्रलाई नै गरिब बनाउने खालको चाहिँ गर्नु हुँदैन। र यो आजको मकसद चाहिँ हाम्रो विश्वभरि रहेका विकसित धनी राष्ट्र, संयुक्त राष्ट्र महासङ्घ र हुँदै गएको कोप सम्मेलनमा ध्यान पुगोस् र नेपाल जस्तो देशमा रोजगारी विमुख भएर जलवायु परिवर्तन, पर्यटन क्षेत्र अस्तव्यस्त भएको छ, कृषि क्षेत्र अस्तव्यस्त भएको छ, वनहरू सम्पदा अस्तव्यस्त भएको छ, हिमालहरू पग्लेका छन्। त्यो हिमाल पग्ने त्यसमा ध्यान दियोस्। नेपाल सरकारले आफ्नो अन्तर्राष्ट्रिय मञ्चमा हामीलाई ऋण होइन, हामीलाई सहुलियत चाहियो, हामीलाई अनुदान चाहियो, हामी ब्याज तिर्न सक्छ, हाम्रो त्यसको बारेमा क्षतिपूर्ति चाहियो भन्ने हिसाबले नेपाल सरकार त्यो भन राखोस् भन्ने एउटा सरकारलाई पनि दबाब दिएको हो। विश्वलाई नै हामीले चाहिँ आज ध्यान आकर्षण गराएको आज कार्यक्रमको उद्देश्य नै त्यही हो।
अरू देशहरूको कल कारखानाहरूदेखि लिएर हरेक गतिविधिले गर्दाखेरि यो जलवायु परिवर्तनले नेपालमा एकदमै धेरै असर पारेको छ। यसका निमित्त नेपालमा उचित व्यवस्थापन र नेपालका निमित्त सबैजनाले जसले यो प्रदूषणका निमित्त गरेको छ उनीहरूले विशेष ध्यान दिनुपर्छ र नेपाल सरकारले पनि अब हुँदै गइरहेको यो कोप सम्मेलनमा हाम्रो नीति चाहिँ के हो, यसका न्यून गर्नका निमित्त के गर्नुपर्छ, यो हामीले जलवायु परिवर्तनका निमित्त यो वर्ल्ड वाइज हुने कारणले गर्दाखेरि यसका निमित्त विशेष ध्यान दियोस् भन्ने कुरा हामी यो चाहिँ आज एउटा साङ्केतिक रूपमा हामीले यो कार्यक्रम गरेका हौँ।
नमस्कार, म चाहिँ कमला तामाङ, नेपाल ट्रेड महासङ्घ टिफनको चाहिँ हाम्रो आजको यो कार्यक्रम चाहिँ किन गर्न गइरहेछौँ भने अब यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि नेपालले चाहिँ धेरै दुःखहरू भोग्नु परिरहेको छ। श्रमिकहरूले चाहिँ धेरै त्यसमा चाहिँ मारमा परिरहनु परेको छ र काम जहाँ जहाँ काम छ त्यहाँ कामबाट चाहिँ छोडेर अर्को ठाउँमा कामको परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। यो हाम्रो मुलुकले चाहिँ जुन जलवायु परिवर्तनको लागि केही कामहरू नगरेको भए पनि जलवायु परिवर्तन हुनलाई चाहिँ यहाँबाट केही उत्खनन नभएको भए पनि यो चाहिँ विश्वका ठुला राष्ट्रहरूले गर्दाखेरि चाहिँ विश्वमा नै यसको अहिले चाहिँ जलवायु परिवर्तनले पारेको असर छ। यो श्रमिकहरूमा धेरै नै असर छ। यसले गर्दाखेरि यसको न्यूनीकरण गर्नको लागि जुन देशहरूले त्यहाँ चाहिँ विभिन्न किसिमको उत्खननहरू गरेर जलवायु परिवर्तन भएको छ, त्यसको लागि चाहिँ श्रमिकहरूको लागि क्षतिपूर्ति बाबत उहाँहरूलाई काममा निरन्तरता गर्नको लागि त्यो ठाउँमा चाहिँ त्यो ठाउँमा को लागि चाहिँ कसरी सुधार गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यो ठाउँको काम गर्ने ठाउँको वातावरण कस्तो बनाउनुपर्छ, त्यसको लागि चाहिँ हामीले उहाँहरूसँग चाहिँ मागहरू चाहिँ राखेर अहिले ट्रेड युनियनले चाहिँ नेपाल ट्रेड युनियन महासङ्घ टिफनले पनि यसको लागि कार्यक्रम गरिरहेको छ।
यो एकपटक गरेर सुन्छन् त दिदी उहाँहरूले?
यो एकपटक गरेर सुन्दैन, हामी पटक पटक गर्न गइरहेछौँ। अहिले अब यो 2024मा चाहिँ जलवायु परिवर्तनको एउटा विश्व सम्मेलन हुँदैछ। त्यो विश्व सम्मेलनको लागि दबाबको लागि पनि यो कार्यक्रम सुरुवात हो। हामी सधैँभरि अब त्यो बेलासम्म चाहिँ हामी कार्यक्रम गरि नै राख्नेछौँ।
दबाब दिएपछि चाहिँ के के उपलब्धिहरूको चाहिँ अपेक्षा गर्नुभएको?
हामीले के अपेक्षा गरेका छौँ भने अब श्रमिकहरूले जहाँ श्रमिकहरू छन् त्यो त अहिले वातावरण परिवर्तनले गर्दाखेरि काम गर्न सकिरहेको छैन। धेरै देशहरूमा त्यस्तो भएको छ। धेरै देशमा अरू ठाउँ चाहिँ नेपालीहरू चाहिँ अब काम गर्नलाई गइरहेको अवस्थामा खाडी मुलुकहरूमा चाहिँ अहिले धेरै किडनीको समस्याहरू चाहिँ देखा परेको छ। त्यसको लागि हामीले त्यहाँ समयको त्यहाँ त्यो हाम्रो वैदेशिक रोजमा जाने साथीहरूको लागि पनि त्यहाँको वातावरणलाई चाहिँ समय जुन त्यो तातो हुने समय छ त्यसको लागि चाहिँ केही समयको लागि फ्लेक्सिबल सुविधा दिनुपर्छ। 2 घन्टा 3 घन्टा जुन बेला त्यो काममा चाहिँ ब्रेक गर्नुपर्छ, ज्यालासहितको चाहिँ ब्रेक गर्नुपर्छ भन्ने खालको पनि हामीले दबाब दिइरहेका छौँ।
अनि यो कार्बन उत्सर्जनमा चाहिँ हाम्रो हात छैन होइन, हामी चाहिँ विकासोन्मुख राष्ट्र हो, अनि हामीलाई चाहिँ यसरी दबाब दिनुपर्ने अवस्था हो र उनीहरूले आफैले बुझ्नुपर्ने होइन र?
उनीहरूले आफूले बुझ्नुपर्ने कुरा हो, तर दबाब नदिकन कुनै पनि प्रेसर चाहिँ काहीँ पनि नगरिकन चाहिँ त्यो आफै दिने कुरा भन्दा पनि उनीहरूले सुनवाई पनि हुँदैन। त्यही भएर हामीले चाहिँ दबाब दिनुपर्ने अवस्था नै पर्छ।
किन हाम्रो न ठुलो कल कारखाना छ होइन, न हामीले कार्बन उत्सर्जन गरेका छौँ होइन, हामीले त त्यो ऊ मात्रै खेपेका छौँ नि त।
उनीहरूको त्यो हामीले चाहिँ त्यो जलवायु परिवर्तन मात्रै खेपेका छौँ, दुःख मात्रै खेपेका छौँ र हामीले यो कार्बन उत्सर्जनमा केही पनि हाम्रो हात छैन।
दुःख।
त्यस कारणले गर्दा पनि हामीले उहाँहरूलाई चाहिँ दबाब दिनुपर्छ, हामी जस्तो राष्ट्रहरूले चाहिँ भन्ने खालको कुराहरूलाई हामीले दबाबमूलक कार्यक्रमहरू चाहिँ गरि नै रहेका छौँ।